सहाराले पनि काम गर्दैन केही नहुनेलाई, सहाराले पनि काम गर्दैन केही नहुनेलाई, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ। सहाराले पनि काम गर्दैन केही नहुनेलाई, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो हुनुपर्छ। पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ।
हुनुहुन्छ।
एकदमै
कस्तो चल्दैछ जिन्दगी?
ठिक ठिकै चलिरहेछ।
हजुर।
अब चल्ने कसरी हो त थाहा छैन होइन।
हजुर।
यद्यपि ससाना आफ्ना रहरहरूसँगै सजिलैसँग चलेको छ।
सजिलै आफै चलिराखेको छ कि चलाइराख्नु परेको छ?
अलिअलि बल त गर्नु परिहाल्छ, अलिअलि बल त गर्नु परिहाल्छ, अलिअलि काम क्रिया भनौँ न, कर्म त गर्नु परिहाल्छ।
हजुर। हजुर।
यद्यपि ठिक छ।
अब यहाँको परिचयको क्रममा मैले तपाईँलाई गजलकार भने, त्यो बाहेक अब अलिकति आध्यात्मिक व्यक्ति पनि हुनुहुन्छ तपाईँ, किनभने तपाईँ ओशोको सन्यासी पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यो फ्लेभर कार्यक्रममा डेफिनेटली आउँछ होला होइन? र अलिकति आध्यात्मिक कुराकानी पनि गरौँला। तपाईँ आध्यात्मिक व्यक्ति हो कि अध्यात्मतर्फ लम्किराख्नु भएको छ, या तपाईँ कस्तो व्यक्ति हो?
अब यस्तो छ, यो आध्यात्मिक व्यक्ति नै भन्नको अब त्यसको लागि त थुप्रो साधना गर्न बाँकी छ होइन।
हजुर।
त्यसको निकट त हरेक मान्छे हुन्छ, सबै मान्छे हुन्छ।
हजुर।
त्यो अङ्कुरण कहिले हुन्छ भन्ने कुरा हो। त्यो आध्यात्मतिरको प्रेम, अब स्वयंभित्रको प्रेम त जसलाई पनि हुन्छ होइन। त्यो म भित्रको प्रेम, आत्मासँगको प्रेम हुँदै आध्यात्मतिर जाने हो।
हजुर।
आध्यात्मको नजिक छु म, तर यसका लागि गर्नुपर्ने धेरै साधनाहरू छन्।
हजुर।
अब हामीले दुनियाँ निहालेर हिँडिरहेका छौँ, बाहिर हेरिराख्छौँ। बाहिर हेरिराख्दा चाहिँ जस्तो तपाईँ हाँसिदिनु भयो भने मलाई खुसी हुन्छ, म हाँसिदिएँ भने तपाईँलाई खुसी होला।
हो।
एकजनाले मिठो बोलिदियो भने तपाईँ खुसी हुनुहुन्छ, नमिठो बोल्ने बित्तिकै हाम्रो चित्त दुख्छ होइन।
हजुर। हो।
जब खुसी अरूको हातमा राखियो भने हामी खुसी हुन नसकिने रहेछ। भनेको सबैभन्दा ठुलो ज्ञान के? आत्मज्ञान होइन। आफूलाई निहाल्नु, संसार निहालेर मान्छेले खुसी पाएनन् भने आफूलाई निहाल्न थाल्ने रहेछन् होइन।
हजुर।
जब संसार निहाल्दा आफूलाई खुसी बनाउन सकिँदैन, अरूको हातमा आफ्नो खुसी दिइन्छ। यावत कुराहरू छन्। अब जिन्दगी भोगाइले थोरै चाहिँ आध्यात्मिकतातिर लम्काउन थाल्यो। 2 वर्ष जस्तो भयो।
संसार निहाल्न सहज छ, तर आफैलाई निहाल्न एकदमै गाह्रो छ नि होइन?
एकदमै एकदमै गाह्रो छ बाहिर हेर्न।
अधिकांश मान्छेले सक्दैन पनि।
यस्तो पनि छ, अब आफूलाई निहाल्न पनि सक्छ मान्छे, तर आफूलाई खोट लाउन चाहिँ सक्दैन कि, बुझ्नु भएन।
हजुर। हो।
आफूलाई अरूलाई चाहिँ दोष दिन पनि सक्छ, अनि आफूलाई चाहिँ कम दोष दिन्छ मान्छेले स्वयं आफूलाई चाहिँ।
हजुर। हजुर।
कहिलेकाहीँ सम्झाउँदा सम्झाउँदा तैँले यो गल्ती गरे हो त भन्ने हुन्छ, तर त्यही कुरा अर्कोले भन्यो भने तपाईँले गल्ती गर्नुभएको थियो नि भन्यो भने चाहिँ कहाँ गर्नु, मैले गरेको थिइनँ भन्छ मान्छेले। आफूलाई निहाल्न असाध्यै गाह्रो छ, आफूलाई निहाल्न गाह्रो छ।
बस्ने प्रयास गर्छ।
अब निहाल्ने पनि के बाहिरी स्वरूप निहाल्ने कि आफ्नो हृदयलाई निहाल्ने भन्ने कुरा हो होइन।
हो।
अब आफ्नो स्वरूप निहाल्न त सजिलै पनि छ, फेरि
त्यसो त भन्ने गरिन्छ, दुनियाँसँग झुट बोल्न सकिन्छ तर आफैसँग सकिँदैन भनेर।
गाह्रो हुन्छ।
तथापि मान्छेले फेरि कोसिस चाहिँ जारी राख्छ आफैसँग पनि झुट बोल्ने होइन?
एकदमै एकदम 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 एकदमै प्रयास गरिरहेको छ।
त्यो एकदमै देखे।
अब कहिलेकाहीँ चाहिँ झुटले पनि, जस्तो झुट भन्नाले त्यति ठुलो झुट त होइन, सामान्य झुटले चाहिँ तपाईँ हामीलाई खुसी दिन्छ फेरि होइन।
हजुर।
होइन मैले त्यो गल्ती गरेको थिइनँ नि भन्दाखेरि कहिलेकाहीँ चाहिँ खुसी हुन्छ, तर त्यो जिद्दीपनाले हामीलाई फेरि घाटा चाहिँ गर्छ होइन। त्यसको त आउँछ, नतिजा आउँछ।
हजुर।
रिसेन्टली त त्यो तत्काल चाहिँ मैले यस्तो गरेको थिइनँ नि भनेर जित्न सकिएला, आफूले आफूलाई जित्न नि सकिन्छ कि झुटमा पनि, तर त्यो लङ टर्ममा जाँदाखेरि चाहिँ समस्या भइहाल्छ, गाह्रो हुन्छ।
हजुर। हो हो। अब यहाँ विशेष गरेर अहिलेको युवा पुस्ताहरूदेखि लिएर हरेक खालको पुस्ताहरूलाई अत्यन्तै उहाँहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ र म आफै पनि त्यसको एउटा ज्वलन्त उदाहरण हो। मैले पनि यहाँको गजलहरू अत्यन्तै हेर्छु, सुन्छु, मलाई अत्यन्तै मनपर्छ।
आभारी छु।
मलाई खुसी लागेको छ तपाईँसँग यसरी कुराकानी गर्न पाउँदा है। र अब कार्यक्रमको सुरुवात यहाँको एउटा गजलबाटै गर्दाखेरि सायद तपाईँलाई कुरेर बस्नुभएको दर्शकहरू पनि खुसी हुनुहुन्छ होला।
हस् हुन्छ, म सुरु गर्छु।
हजुर।
के जिन्दगी अलिअलि, के जिन्दगी अलिअलि बाध्यता पनि हो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो हुनुपर्छ। पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो हुनुपर्छ। पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ। सहाराले पनि काम गर्दैन केही नहुनेलाई, सहाराले पनि काम गर्दैन केही नहुनेलाई, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ। सहाराले पनि काम गर्दैन केही नहुनेलाई, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो हुनुपर्छ। पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ। आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि, तपाईँ मेरो हुनुपर्छ, म तपाईँको हुनुपर्छ। आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि, म तपाईँको हुनुपर्छ, तपाईँ मेरो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो हुनुपर्छ। यसको अन्तिम शेर छ, तपाईँ अग्लो हुनुपर्छ हुनुहोस् शुभकामना, तपाईँ अग्लो हुनुपर्छ हुनुहोस् शुभकामना, तर यस्तो नभन्नुहोस् कि दुनियाँ होचो हुनुपर्छ।
ओ,
तपाईँ अग्लो हुनुपर्छ हुनुहोस् शुभकामना, तर यस्तो नभन्नुहोस् कि दुनियाँ होचो हुनुपर्छ। के जिन्दगी अलिअलि बाध्यता पनि हो हुनुपर्छ। पिरो भएर आएको आँसुले पनि नुनिलो हुनुपर्छ। हस्, धन्यवाद, मैले एउटा सिद्धाएँ।
Thank you very much. कस्तो राम्रो तपाईँले त्यो लास्टको लाइन भन्नुभएको थियो नि, हामी चाहिँ आफू अगाडि बढ्ने क्रममा अरूलाई चाहिँ पछाडि पार्नलाई बडो प्रयास गर्ने।
हजुर हजुर, हो, यो हाम्रो प्रयास नै के छ भन्नु होला भने म अरूलाई जितेँ भने खुसी हुन्छु, हजुर अरूलाई जित्नुभयो भने खुसी हुनुहुन्छ।
हजुर। हजुर।
त्यो अरूलाई जित्नुपर्छ, म अग्लो हुनुको लागि अरू होचो हुनुपर्छ भन्न जरुरी छैन नि त, होइन?
छैन, हो।
त्यही शुभकामना हो यो युगलाई भनौँ, यो जमानालाई भनौँ, जुन खालको चाहिँ तरिकाबाट गुज्रिरहेको छ अहिलेको समाज, होइन?
समाज
जति अग्लो हुन नि पाइन्छ नि, होइन?
पाइन्छ, किन नपाउनु?
तर आफू अग्लो हुनुको लागि तँ चाहिँ बस भन्न त पाइएन नि त, तँ बस्दैन म अग्लो हुन्छु भन्न पाइएन, होइन? न्याक्न पाइएन भनौँ न, काँधमा हात राखेर न्याक्न पाइएन भन्ने सन्देश दिन लागेको हो यो गजलमा।
हजुर, हो।
कहिलेकाहीँ पर्छ त्यसमा।
अहिलेको यो परिस्थितिलाई यसले निकै मजाले प्रतिनिधित्व गरेको भान पनि भयो। र अब अर्को कुरा, तपाईँलाई विभिन्न माध्यममा विभिन्न तरिकाले खोजिन्छ, हेरिन्छ, सुनिन्छ, होइन?
हजुर हजुर
दुईवटा शब्द छ कि, एउटा लोकप्रिय, एउटा चर्चित।
हजुर हजुर,
तपाईँलाई लोकप्रिय भनिराख्नु भएको छ कि चर्चित भनिराख्नु भएको छ?
होइन यस्तो छ। अब यो लोकप्रिय भन्ने यो शब्द चाहिँ 2073 सालमा नेपालमा गजलको असाध्यै सुन्दर काम गरिरहेको बहर बहार भन्ने संस्था छ।
हजुर। हजुर।
त्यो संस्थाको एउटा प्रतियोगिता भएको थियो, अनि त्यो प्रतियोगितामा त्यो लोकप्रिय गजलकारको अवार्ड चाहिँ त्यति बेला मिलेको थियो।
हो।
तर म जिन्दगीको यो गजल लेखनको सुरुवातकै चरणमा थिएँ, गुरुहरूको असाध्यै सुन्दर आशीर्वाद थियो त्यति बेला। लोकप्रिय भन्ने शब्द चाहिँ त्यहाँबाट आएको हो।
हजुर।
त्यो चर्चित भन्ने कुरा त म अझै पनि छैन, होइन?
छैन।
अब त्यो चर्चित भन्ने कुन लोकप्रियमै आनन्द छ नि, प्रिय हुनु र चर्चित हुनुमा धेरै फरक छ।
तर आनन्द त लोकप्रियमै छ नि, होइन? फरक कुरा हो नि, होइन?
अब फेरि यो दुखाउँछ कि यो कुराले कति दुखाउँछ भन्नु होला भने चर्चित हुनु भनेको संसारको जतिसुकै हामीले चाहिँ व्यक्तित्वहरू हेरौँ, जो चर्चामा रहन्छ, योमा अलिकति आध्यात्मिकता थोरै तपाईँले अघि भनिहाल्नुभयो, थोरै के छ भने मान्छे अहिले हरेक मान्छे चाहिँ जिन्दगीको उत्तरार्धतिर जाँदाखेरि चाहिँ फ्रस्ट्रेट देखिन्छ कि, चाहे उसले संसार हल्लाएको किन नहोस् कुनै जमानामा, बुझ्नु भएन?
हजुर। हो। हजुर।
चर्चा भयो भने कुनै पनि चिजको समान चर्चा जिन्दगीभर हुनै सक्दैन। जस्तो घामकै कुरा गर्नुहोस् होइन, बेलुकी पख मलिन भएरै जानुपर्छ, बालेकै टुकीको कुरा गर्नुहोस् मलिन भएरै जानुपर्छ।
हजुर।
संसारको कुनै पनि चर्चा एकनासको हुँदैन। अनि यदि हामी त्यो चर्चाको नजिक गयौँ भने चाहिँ भोलि ओहो त्यो कस्तो हुन्छ भने हिजोको मेरो त्यो उचाइ थियो, हिजो त्यत्रो फ्यान फलोइङ्स थिए, त्यत्रा मान्छेहरू मेरो नजिक हुन्थे, त्यत्रा क्यामेराहरू आउँथे, अहिले खै त भन्ने आउँछ। त्यस कारणले गर्दा हामी चर्चा र चर्चितको अगाडि पछाडि दौडियौँ भने चाहिँ त्यो फ्रस्ट्रेसन आउँछ।
हो।
यद्यपि म त्यो चर्चाको नजिक पनि छैन, म चर्चित पनि छैन, होइन? तर प्रिय हुन सकियो भने चाहिँ तपाईँ दुवैजना, तपाईँ सबैको प्रिय हुन त को सक्छ र, होइन?
सदाबहार हुन सकिँदैन।
यहाँ भगवान् त अब स्वयं चाहिँ खित्ता काठमा छन्, होइन?
हजुर।
यत्रो धर्म छ यहाँ, भगवान्सँग त एकवटा चाहिँ धर्मको चाहिँ उसले अर्को धर्मको लागि भगवान् ठान्दैन भने हामी त व्यक्ति हौँ, होइन?
हजुर।
प्रिय चाहिँ तपाईँ पाँचैजनाको प्रिय हुनुभयो भने तपाईँ बाँचुन्जेल म बाँचुन्जेल म प्रिय नै भइराख्छु।
हजुर।
त्यो चर्चा चाहिँ भइराख्दैन। त्यस कारणले गर्दा बरु थोरै नै हौँ, दुई चारजनाकै माझ किन नहौँ, तर प्रिय हौँ भन्ने हो।
गजलमा वर्षौं खटी राख्नु भएको, आफूलाई व्यथित गरिराख्नु भएको व्यक्तिहरूको अगाडि चाहिँ अलिकति नयाँ नै भन्दाखेरि पनि राम्रै सुनिन्छ होला होइन?
हजुर हजुर।
तथापि तपाईँलाई उहाँहरूलाई भन्दाखेरि पनि अझै बढी रुचाइएको देख्न सकिन्छ कि भनेको उहाँहरू भन्दा पनि कति व्यक्तिहरू जो 20-22 वर्षदेखि गजलमा हुनुहुन्छ र तपाईँ भर्खरै हुनुभए पनि तपाईँलाई अझै बढी मन पराइराख्नु भएको छ कि यसको कारण के हो जस्तो लाग्छ? यो कुराले सबैलाई प्रतिनिधित्व नगर्ला, तर केही व्यक्तिहरूको तुलना गर्दाखेरि त्यसरी चाहिँ
होइन, अब मभन्दा पनि प्रिय गजलकारहरू थुप्रो हुनुहुन्छ होइन।
हो।
मेरो पनि औँला समातेर बाबु यो यस्तो हो भनेर सिकाउने गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झन्छु।
हजुर।
आभा शर्मा गुरु, टक गुरुङ, प्रमोद थापा, लालकाजी, राम अदिस, थुप्रो गुरुहरू हुनुहुन्छ। मलाई गजलमा 2070 सालमा रमेश भट्ट साधु भन्ने हुनुहुन्थ्यो, गोर्खाकी साथी, अनि उहाँको दुईवटा सङ्ग्रह आइसकेको पनि थियो, उहाँले डोराउनु भयो।
हजुर। हजुर।
अब यो प्रियको नजिक धेरै कुरा हुन्छ मलाई चाहिँ जहाँसम्म लाग्छ। यो भित्र व्यक्तिको आफ्नो व्यक्तित्व हुन्छ, उसले दिने प्रत्युत्तर हुन्छ, धेरै कुरा हुन्छ।
हजुर।
मभन्दा पनि प्रिय सर्जकहरू धेरै हुनुहुन्छ होइन, म त्यहाँ छु भन्ने मलाई लाग्दैन।
हजुर।
तर मलाई म उभिरहँदा चाहिँ जस्तो तपाईँसँग म अहिले उभिएँ भने म अहिले गजल त वाचन गरिरहन्छु, तर म गजलकै लागि भनेर उभिराखेको चाहिँ हुँदिनँ।
हजुर। हजुर।
किनभने यो सम्पत्ति हो, तपाईँसँगको चिनजान मेरो सम्पत्ति हो होइन, मसँगको चिनजान तपाईँको सम्पत्ति हो।
हजुर। हो।
र मैले चाहिँ गजल लेखेर मैले जोडेका हरेक साथीहरू मेरो लागि चाहिँ मूल्यवान छन् होइन। र उहाँहरूलाई गर्नुपर्ने त्यो के हुन्छ भने तपाईँले सुनिदिनु भएको छैन भयो भने न मैले बोलेको आनन्द आउने हो, कसैले नै सुनिदिएन भने के मजा आएन।
हजुर।
त्यस कारणले गर्दा मेरो रचनामा त केही पनि छैन, त्यो प्राण त जब कसैले सुनिदियो भने आउँछ।
आएन।
भनेपछि उहाँहरूसँग गर्ने व्यवहार के त, मेरो लागि त उहाँहरूभन्दा ठुलो को हुन्छ, अनि मैले गर्ने खालको व्यवहारको कुरा हो।
हजुर।
र अर्को म दुःखको नजिक छु होइन, दुःखको नजिक छ। हुन त हरेक मान्छे दुःखको नजिक हुन्छ, दुःखलाई जित्ने प्रयास गर्ने हो, जित्न त कहाँ सकिन्छ, सकिँदैन होइन।
हो।
अब सिद्धार्थ गौतम चाहिँ दरबारबाट निस्केर हिँडेका हुन्, दुःखकै नजिक हिँडेका हुन् होइन।
हजुर।
अब जित्न त सकिँदैन, जित्ने प्रयास गर्ने हो, अघि भनियो आफूलाई निहाल्ने प्रयास गर्ने हो। माया मिलेको हो, यो मेरो सौभाग्य हो, मसँग त्यस्तो केही गुण छैन, यद्यपि मलाई माया मिलेको छ, त्यसको लागि चाहिँ म सम्पूर्ण साथीहरूलाई जसले सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ, आभारी पनि छु।
हजुर। हजुर।
मेरो सौभाग्य हो, मसँग त्यो क्षमता छ छैन मलाई थाहा छैन, तर मेरो सौभाग्य
तपाईँको क्षमताकै कारणले गर्दा मलाई लाग्छ तपाईँलाई रुचाइराख्नु भएको छ। अर्को कुनै एउटा गजल सुनौ होला अहिले।
हुन्छ। म सुनाउँछु, एउटा नयाँ गजल सुनाउँछु तपाईँलाई है।
हजुर।
जुत्ता देख्नेले पनि मोजा देख्न पाएको छैन, जुत्ता देख्नेले पनि मोजा देख्न पाएको छैन, भन्नुहोस् त यहाँ कसले व्यथा लुकाएको छैन। जुत्ता देख्नेले पनि मोजा देख्न पाएको छैन, भन्नुहोस् त यहाँ कसले व्यथा लुकाएको छैन। प्रतियोगिता थियो जिन्दगी झल्किने तस्बिरको, प्रतियोगिता थियो जिन्दगी झल्किने तस्बिरको, प्रतियोगिता थियो जिन्दगी झल्किने तस्बिरको, विजेताले पानामा केही बनाएको छैन। प्रतियोगिता थियो जिन्दगी झल्किने तस्बिरको, विजेताले पानामा केही बनाएको छैन। धेरै वर्षदेखि बच्चाहरूले छोइ खेलिरहेछन्, धेरै वर्षदेखि बच्चाहरूले छोइ खेलिरहेछन्, सरकार धन्न तारमा बिजुली आएको छैन। धेरै वर्षदेखि बच्चाहरूले छोइ खेलिरहेछन्, सरकार धन्न तारमा बिजुली आएको छैन। उज्यालोले खान्छ बरु उज्यालो हेर्ने आँखा, उज्यालोले खान्छ बरु उज्यालो हेर्ने आँखा, यो अँध्यारोले कसैको आँखा खाएको छैन। उज्यालोले खान्छ बरु उज्यालो हेर्ने आँखा, यो अँध्यारोले कसैको आँखा खाएको छैन। पर्खाल लगाएर बसिसकेछ तिम्रो सहर, पर्खाल लगाएर बसिसकेछ तिम्रो सहर, म जान्छु मैले गाउँमा ढोका लगाएको छैन। पर्खाल लगाएर बसिसकेछ तिम्रो सहर, म जान्छु मैले गाउँमा ढोका लगाएको छैन। जुत्ता देख्नेले पनि मोजा देख्न पाएको छैन, भन्नुहोस् त यहाँ कसले व्यथा लुकाएको छैन। हस्, यो सिद्धाएँ।
Wow, thank you very much.